2082 भदौ 3 गते यातायात व्यवस्था विभाग एउटा सूचना जारी गर्छ। असोज 1 गतेदेखि देशभरका सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने। इम्बोस्ड नम्बर नराख्ने सवारी साधनको दर्ता, नामसारी र नवीकरण नहुने घुमाउरो ढङ्गको चेतावनी पनि। शुल्कको पनि जानकारी दियो। सवारी साधनको प्रकार अनुसार 2500 देखि 3600 रुपैयाँसम्म पर्नेछ। सूचना त आयो, तर सर्वसाधारणले हार्दिकताका साथ लिएनन्। बिना तयारी फेरि जनताको ढाड सेक्ने गरी इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्न लागेको भन्दै सरकारको आलोचना भयो। साथै प्लेटमा अङ्ग्रेजी भाषाको प्रयोग भएकोमा पनि तीव्र असन्तुष्टि पोखियो। सामाजिक सञ्जालका वाल हेर्ने हो भने नो इम्बोस्डको ट्रेन्ड नै चलेको देखिन्छ। नमस्कार, म खेम रिसाल। नयाँ प्रविधि भनिएको इम्बोस्ड नम्बर प्लेट जडानलाई लिएर किन आलोचना भइरहेको छ? पटक पटक असफल भइसकेको यो काम सरकार किन तत्काल कार्यान्वयन गर्न चाहिरहेको छ? आउनुहोस् यो भिडियोमा यसबारे चर्चा गरौँ। सवारी साधनको पहिचानका लागि नम्बर प्लेट राख्ने गरिन्छ। कहाँको सवारी साधन कुन प्रकारको र कति नम्बरको यसबाट थाहा हुन्छ। अब इम्बोस्ड नम्बर प्लेट चाहिँ के हो यसबारे कुरा गरौँ। यो प्रविधि प्रयोग भएको नम्बर प्लेट हो। यसलाई हामीले प्रयोग गर्दै आइरहेको साधारण प्लेटको डिजिटाइज्ड फर्म हो भनेर बुझ्दा हुन्छ। यसमा साधारण नम्बर प्लेटको जस्तो नम्बर पनि हुन्छ र चिप पनि जडान भएको हुन्छ। त्यो चिपभित्र सवारी साधनको सम्पूर्ण विवरण राखिएको हुन्छ। सवारी साधन कहाँ छ, कहाँ पुग्यो भन्ने सम्मका सामान्य जानकारी यसबाट पत्ता लगाउन सकिन्छ। सवारी साधन चोरी भएमा वा हराएमा पत्ता लगाउन सहज हुन्छ भनिएको छ। यति कुरा बुझ्दा त यो त गजबको चिज रहेछ भन्ने लाग्छ। अनि यसको विरोध किन गर्नु पर्यो त, राम्रै कुरा रहेछ नि भन्ने लाग्नुपर्ने हो। तर नेपालको हकमा इम्बोस्ड नम्बर प्लेटको कुरा यति सहज भएर आउन सकेन। यसको विरोध हुनुको पछाडि सरकारको अपरिपक्व र हतारको निर्णय, महँगो शुल्क र प्लेटमा राखिने भाषा हो। सरकारले पहिलो पटक 2074 सालमा इम्बोस्ड नम्बर जडान गरेको थियो। त्यसका लागि अमेरिकी र बङ्गलादेशी संयुक्त लगानीको डेकाटुर टाइगर कम्पनीसँग 2073 जेठ 17 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले सम्झौता गरेको थियो। जसअनुसार सम्झौता भएको 5 वर्षभित्र अर्थात् 2078 सालसम्म 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर जडान गरिसक्ने लक्ष्य राखिएको थियो। उक्त कम्पनीसँग छपाई र जडानका लागि 4,37,87,000 अमेरिकी डलर अर्थात् करिब 4.5 अर्ब रुपैयाँको ठेक्का सम्झौता भएको थियो। तर विवादका कारण बीचमा मुद्दा परेपछि सर्वोच्च अदालतको आदेशले जडान कार्यान्वयन रोकिएको थियो। सर्वोच्चले पछि बाटो खोलिदिएपछि फेरि जडान कार्य सुरु भएको थियो। जसअनुसार हालसम्म करिब 80,000 सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान भएको छ। सरकारको अबको लक्ष्य देशभरका 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर राख्नु हो। देशभर दर्ता भएका सवारी साधनको सङ्ख्या 65 लाख हाराहारीमा छ। इम्बोस्ड नम्बर प्लेट जोडेका 80,000 सवारी धनीले अन्य सामान्य नम्बर प्लेट भएका सवारी साधनको तुलनामा फरक महसुस गरेका छन् त? अवश्य पनि छाम्दा फरक महसुस भएको छ। पुरानोको तुलनामा अलिकति उठेको छ र नम्बरको स्टाइल फरक छ, अरू त के हुनु। इम्बोस्ड नम्बर प्लेट राखेपछि उनीहरूले के कुरामा सहज महसुस गरे केही छैन। अब सरकारको हतारो किन त, यस विषयमा कुरा गरौँ। ठेकेदार कम्पनीसँग सम्झौताको 15 महिनापछि अर्थात् 2074 भदौ 5 गतेदेखि इम्बोस्ड नम्बर प्लेट जडान कार्यान्वयनमा आयो। बागमती प्रदेशबाट पहिलो नम्बर प्लेट 0101बाट सुरु गरियो। नम्बर प्लेटमा अङ्ग्रेजी भाषाको प्रयोग गरिएको थियो। प्रविधि आधुनिक भए पनि प्लेटमा अङ्ग्रेजी भाषा अर्थात् रोमन लिपि राखिएको भन्दै तीव्र असन्तुष्टि भयो र विरोध सुरु भयो। त्यसपछि अदालतमा मुद्दा पर्दै अन्तरिम आदेश आउँदै गएको श्रृङ्खला चलेको छ। 2076 मङ्सिर 27 गते तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणासहितको 5 सदस्यीय संवैधानिक इजलासले इम्बोस्टमा अङ्ग्रेजी भाषा प्रयोग रोक्नुपर्ने माग गर्दै परेको रिट खारेज गरेपछि सरकारलाई बाटो खुलेको थियो। तर कोभिड महामारी, सर्वसाधारण र यातायात व्यवसायीको विरोध लगायतका कारणले कार्यान्वयन अघि बढ्न सकेन। ठेक्का सम्झौतामा अनियमितता भएको भन्दै अख्तियारमा मुद्दा समेत पर्यो। चौतर्फी दबावपछि 2079 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले इम्बोस्ड नम्बर जडान अनिवार्य नगर्न र नागरिकलाई दुःख नदिन निर्देशन दिएका थिए।
त्यसपछि इम्बोस्ड नम्बर राख्ने विषय स्वैच्छिक हुन पुग्यो। अब यस सम्बन्धी उठेका विवाद र अदालती प्रक्रियाको छिनोफानो भइसकेको भन्दै विभाग इम्बोस्ड नम्बर जडान गरेरै छाड्ने मनस्थितिमा पुगेको देखिन्छ। यसमा ठेकेदार कम्पनीसँगको सम्झौता मुख्य कारण मानिएको छ। अर्को विवाद छ भाषाको। सरकारी कामकाजको भाषा नेपाली हुनेछ भनेर संविधानमा लेखिएको छ, तर इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी भाषाको रोमन लिपि राखिएको छ, जसको चर्को आलोचना भइरहेको हो। देवनागरी लिपिलाई मासेर रोमन लिपिलाई प्राथमिकता दिएको भन्दै विरोध भइरहेको छ। अनि सबैभन्दा बढी आलोचनाको केन्द्रमा छ अत्याधिक महँगो शुल्क। सवारी साधनको प्रकार अनुसार 2500देखि 3600 रुपैयाँसम्म इम्बोस्ड नम्बर प्लेटको शुल्क तोकिएको छ, जबकि छिमेकी मुलुक भारतमा 300देखि 1100 भारतीय रुपैयाँसम्म अर्थात् नेपाली रुपैयाँमा भन्दा 480देखि 1760 रुपैयाँसम्म मात्रै शुल्क तोकिएको छ। हुन त भारतमा पनि पहिले महँगो शुल्क राखिएकोमा पछि अदालतले घटाउन आदेश दिएको थियो। नेपालमा इम्बोस्ड नम्बर प्लेटको शुल्क महँगो हुनुमा सरकारले दिएको ठेक्काको खर्च मुख्य रहेको देखिन्छ। 25 लाख थान प्लेट छपाईका लागि डेकाटुर टाइगर IT कम्पनीलाई त्यसबेला 4,37,87,000 डलरमा ठेक्का दिएको थियो। यसअनुसार प्रति प्लेटको 17.21 अमेरिकी डलर पर्न आउँछ, जबकि अन्तर्राष्ट्रिय रूपमा यसको मूल्य 5देखि 6 डलरसम्म मात्रै पर्ने दाबी छ। यसमा किन पनि सत्यता देखिन्छ भने भारतमा इम्बोस्ड कार्यान्वयन सम्बन्धी विवादमा त्यहाँको सर्वोच्च अदालतले लागत मूल्यलाई आधार बनाएर घटाउन आदेश दिएको थियो। त्यसैले नेपालमा ढाड सेक्ने गरी मूल्य राखेको भन्दै विरोध हुनुलाई अस्वाभाविक रूपमा लिन सकिँदैन। यसरी हेर्दा इम्बोस्ड नम्बर प्लेट एक आधुनिक प्रविधि हो, यसमा कुनै शङ्का छैन। इम्बोस राखेपछि सवारी साधन ट्र्याकिङका लागि अवश्य फाइदा पनि पुग्ला, तर सर्वसाधारणले किन चर्को विरोध गरिरहेका छन् भन्नेमा सरकारले ध्यान पुर्याउनु जरुरी छ। सबैभन्दा पहिलो कुरा मूल्य घटाउनु हो। यातायात विज्ञहरूका अनुसार अन्तिम मूल्य 1000 रुपैयाँसम्म सीमित गर्दा खासै विरोध नहोला। अनि भाषा देशको पहिचान भएकाले नेपालीमै अक्षर र अङ्क राख्दा खास व्यवहार बढ्ला भन्ने लाग्दैन। अनि महत्त्वपूर्ण कुरा ठेकेदार कम्पनीलाई खुसी पार्न सर्वसाधारणलाई यसबारे बुझाउँदै नबुझाई हतारमा निर्णय लागू गर्न खोज्नु तर्कसङ्गत देखिँदैन। अनि अर्को कुरा किला र पेचको समस्या समाधान भएको छ कि छैन, त्यो एकै ठाउँ पाइन्छ कि पाइँदैन। यी सबै कुरा गरेपछि सवारी धनीलाई लागोस् न इम्बोस्ड नम्बर प्लेट त राख्नै पर्ने रहेछ नि भनेर। जबरजस्ती लादिएको कुनै पनि कुरा टिकाउ हुन सक्दैन। यी कुरालाई सरकारले सम्बोधन गरे सबैले यसलाई सहर्ष स्वीकार्नेछन्। त्यस्तो बेला अहिले जस्तो इम्बोस्ड नम्बर नभएकै कारण कारवाही हुँदैन भनेर बचाउ गरिरहनै पर्दैन। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।